हाई नमस्ते सबैजनामा, नारायण नारायण पनि। म हजुरहरूकै प्यारो युवराज कुँवर, गजल मुक्तक लेखक तथा वाचक। हजुरहरूको पनि आफ्नो रचनाहरू छन् भने मलाई पठाउन सक्नुहुन्छ। मैले डिटेल्सहरू आफ्नो डिस्क्रिप्सन बक्समा राखिदिनेछु। हजुरहरूले त्यहाँनिरबाट गएर मलाई जुन अप्सनमा हजुरहरूलाई उचित लाग्छ त्यो अप्सनबाट मलाई आफ्नो रचनाहरू पठाउन सक्नुहुनेछ। म हजुरहरूको रचनाहरू वाचन गर्ने जमर्को गर्नेछु, मेरो आवाज दिनेछु हजुरको शब्दलाई। र साथीहरू, यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने एउटा सब्सक्राइब गरिदिनु होला, मलाई पनि दुई चार पैसा कमाउने अवसर दिनुहोला, हैन? मलाई पनि आफ्नो अनुभव सेयर गर्ने अवसर दिनुहोला, मलाई पनि दुई चार पैसा कमाएर अगाडि बढ्ने अवसर दिनुहोला भन्न चाहन्छु। मेरो सपना छ घर बनाउने, घर बनाउन सकेको छैन। यो खाडी मुलुकमा आएर भए पनि दुई चार पैसा कमाउन त कमाएको छु, तर चाहिँ घर बनाउन सकेको छैन। यो सपनालाई साकार गर्नुको लागि मैले यो युट्युब च्यानललाई चलाएको छु र भर्खर भर्खर सुरुवात गरेको पनि एक वर्ष जति भइसक्यो, तर सब्सक्राइबर बढाउन सकेको छैन। हजुरहरूले माया दिनुभयो, एउटा सब्सक्राइब दिनुभयो भने, मेरो भिडियो हेरिदिनु भयो, सुनिदिनु भयो भने मैले हजुरहरूको साथ र भ्युजले गर्दा मैले दुई चार पैसा कमाउने छु र मेरो सपना पनि साकार हुनेछ। र यति भन्दै म आफ्नो रचना सुनाउन चाहन्छु। सुनेर साथ दिनुहोला। मेरो हरेक रचनाहरू फरक ढङ्गले वाचन गर्दै आएको छु र मेरो ढङ्ग कस्तो लाग्छ हजुरहरूलाई प्रतिक्रिया पनि दिन नभुल्नुहोला, हैन? मैले अरूले भन्दा फरक तरिकाले म आफ्नो मनको आवाज सुनेर, मनको कुरा सुनेर म आफ्नो फरक तरिकाले आफ्ना शब्दहरूलाई वाचन गरेर अगाडि बढिरहेको छु। हजुरहरूले मेरो शब्द सुनेर कस्तो लाग्छ प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा राखिदिनु होला। र यति भन्दै सुरु गर्न चाहन्छु, सुन्नुहोस् है त। ठुला ठुला महलहरू बनाएर बसे, ठुला ठुला महलहरू बनाएर बसे, तिमी सहरमा अनि म गाउँघरमा पसे। ठुला ठुला महलहरू बनाएर बसे, तिमी सहरमा अनि म गाउँघरमा पसे। हलो जुवा कुटो कोदाली गर्ने यो हाम्रो परम्परा नै हो। हलो जुवा कुटो कोदाली गर्ने यो हाम्रो परम्परा नै हो। अन्न बाली छरेर अर्ग्यानिक खाने चलन नमासे। अन्न बाली छरेर अर्ग्यानिक खाने यो चलन नमासे। ठुला ठुला महलहरू बनाएर बसे, ठुला ठुला महलहरू बनाएर बसे, तिमी सहरमा अनि म गाउँघरमा पसे। तिमी सहरमा अनि म गाउँघरमा पसे। ठुला ठुला महलहरू बनाएर बसे, तिमी सहरमा अनि म गाउँघरमा बसे। तिमी सहरमा अनि म गाउँघरमा पसे। अन्न बाली छरेर अर्ग्यानिक खाने यो चलन नमासे। धन्यवाद। कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला। मेरो यो फरक ढङ्गको वाचन कस्तो सुन्नमा कस्तो लागेको छ, हैन? छोटो विधा हो, तर मलाई माफ गरिदिनु होला। म छोटो विधालाई लम्ब्याएर वाचन गरेको छु, किनकि मलाई खुसी मिलेको छ, मलाई सुन्नमा पनि राम्रो लागेको छ मुक्तकलाई, हैन? एउटा प्रमोसन गरे जस्तो भएको छ। त्यसैले चाहिँ हजुरहरूले पनि माया गरिदिनु होला, एउटा सब्सक्राइब चाहिँ अनिवार्य गरिदिनु होला र आफ्नो सुझावहरू सल्लाहहरू कमेन्ट बक्समा राखिदिनु होला भन्दै म बिदा हुन चाहन्छु। फेरि पुनः अर्को मुक्तकहरू रचनाहरू लिएर उपस्थित हुने बाचा गर्दैछु। धन्यवाद। नारायण नारायण। हजुरहरू सबैको हरि कृपा होस्, परिवारमा खुसी छाओस्, शान्ति छाओस् कामना गर्दछु। धन्यवाद।